अब बालेनजीले लिनुभएको सुशासनको मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारसँग सहमत छ, उभिन्छ। कानुन बनाउँदा, विधेयक ल्याउँदा त्यसले राष्ट्रलाई हित गर्छ, जनतालाई चाहिँ त्यसले हित गर्छ, सहजीकरण गर्छ भन्ने कुराहरूमा हामी सकारात्मक रूपमै सहयोग गर्छौँ। किनभने प्रतिपक्ष भनेको सहयोगी भयो भने सरकार अझ बलियो हुन्छ कि, त्यही भएर त्यो पनि हो। तर कुनै मुद्दाहरू आए भोलिको दिनमा जसले चाहिँ राष्ट्रको चाहिँ अहित गर्छ कि जस्तो लाग्यो भने त्यसलाई पहिला बहसमा ल्याउने हो, त्यसमा छलफल गर्ने हो र त्यसपछि खबरदारी गर्ने कुरामा पनि भूमिका नै रहन्छ। यो चाहिँ मर्यादित भएर गर्नुपर्छ होइन। मलाई चाहिँ पहिलाको भन्दा पनि अझ अब त हामीले यो जुन किसिमको परिवेशबाट देश अगाडि बढेको छ यसमा चाहिँ जनताहरूलाई थप अस्थिरता चाहिँ हामीले देखाउनुहुन्न, दिनुहुन्न भन्ने मेरो विश्वास हो। त्यही भएर हरेक कुरा चाहिँ मलाई लाग्छ यसपटक मर्यादित हिसाबमा जनतालाई चाहिँ केन्द्रमा राखेर जुन मर्ममा यो सदन बन्यो त्यो कुरालाई मर्मलाई चाहिँ केन्द्रमा राखेर काम गरिन्छ।
यो सरकारले भन्दैछ सम्पत्ति शुद्धिकरण पनि लाउँछौँ हामी, यी खालका मुद्दाहरू भ्रष्टाचार उन्मूलन गर्न, सम्पत्ति शुद्धिकरण, यी तमाम पाटाहरूमा पनि तपाईँको सहयोग रहन्छ?
त्यो त निश्चिन्त रहन्छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पायोनियर दल हो जसले यो मुद्दा उठान गरेको थियो होइन। 47 सालदेखिका चाहिँ सबै उच्च तहमा रहेका पदाधिकारीहरू, नेताहरू सबैको चाहिँ सम्पत्ति शुद्धिकरणमा लानुपर्छ र हाम्रै अध्यक्षज्यूबाट स्टार्ट गरौँ भन्ने कुरा त हामीले पहिला नै गरेको हो।
उहाँ आफैले पनि भन्नुभएको थियो।
त्यसले गर्दा सुशासनको मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारसँग सहमत छ, उभिन्छ। केवल कुरा यो हो कि कसैलाई पनि त्यो व्यक्तिगत नलागोस्, विधि र कानुनको पालना भयो भने मलाई लाग्छ त्यो सबैमा चाहिँ सबै दलले सकारात्मक रूपमा नै लिनुहुन्छ।
यसलाई लिँदै गर्दाखेरि अहिले जुन किसिमको भनिएको छ, अहिलेको सरकारले जुन एक्टिभिटिज 24 घन्टा बित्दा नबित्दै 16 घन्टाभित्र दुईवटा हाई प्रोफाइललाई समात्यो, त्यसपछि लगत्तै फेरि भोलिपल्ट हाई प्रोफाइल, हिजो मात्र एउटा हाई प्रोफाइल लगायत जसरी पक्राउ पर्दैछन्, यो विषयमा चाहिँ तपाईँको के छ, किता कतातिर छ, क्लियर छ, समर्थन छ?
किता हाम्रो जहिले पनि विधिको पट्टि नै रहन्छ। विधि र शासनलाई टेकेर गरेका हरेक काममा हाम्रो सहायता र समर्थन रहन्छ।
यो कतिको जायज लाग्यो तपाईँहरूलाई?
यसो म यति मात्रै भन्छु, यो विधि, यो प्रक्रियाबाट हाम्रो दलका नेताहरू पनि गुज्रिसक्नु भएको छ नि त। हाम्रा दलका नेताहरू पनि समातिनु भएको थियो, अहिले पनि मुद्दा खेपिराख्नु भएको थियो। त्यही भएर यसलाई स्वाभाविक लिनुपर्छ। र अब यो प्रक्रियाहरू, कानुनी प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ, न्यायालय छ होइन, उहाँहरूले एउटा एक्सन प्लानमा उत्रिनु भएको छ। उहाँहरू त्यो उहाँको सरकार भएको उहाँहरूको अधीन र अधिकारको कुरा हो। कानुनी राज्यको चाहिँ प्रत्याभूति सबैलाई हुनुपर्छ। कसैलाई त्यो अन्यायपूर्ण लाग्यो भने चाहिँ उहाँहरूले कानुनको बाटो पनि रोज्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यसमा मैले व्यक्तिगत केही पनि टिप्पणी गर्न चाहिनँ, पार्टीगत टिप्पणी पनि मैले गर्न चाहिनँ होइन।
अनि तैपनि व्यक्तिगत र पार्टीगत त आफ्नो मैले आफ्नो कुरा राखौँला,
तर पनि होइन, पार्टीको मैले भने अब यसको चाहिँ तपाईँको अब वे आउट कसरी हुँदै जान्छ भन्ने कुरा, प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा हो।
पार्टीगत धारणा एउटा होला, तर आजको दिनमा खुसबु ओलीको धारणा दिँदै गर्दाखेरि यो चाहिँ प्रतिशोध कि न्यायपूर्ण तरिकाले अगाडि बढ्दैछ सरकार, दुईटा मध्ये के हो?
होइन, मैले अघि पनि भने होइन, यस्तो मेरो दलको नेताहरूले पनि यो प्रक्रियामा गइसक्नु भयो होइन, उहाँहरू पनि पक्राउ पर्नु भएको हो, उहाँहरू पनि कानुनी लडाइँ लड्दै हुनुहुन्छ। कसैलाई ठिक लाग्दैन भने उहाँहरूले लड्न सक्नुहुन्छ होइन।
भनेको यो प्रतिशोध होइन, तपाईँले स्पष्ट रूपमा भन्न नखोजे पनि यो प्रतिशोध हो कि होइन?
यो उहाँहरूको काम कारवाहीमा मैले टिका टिप्पणी गर्न चाहेन, किनभने उहाँहरूको सरकार छ, उहाँहरूले प्लान गरेरै गर्नुभएको होला, विधि र शासनमा टेकेर गर्नुभएको छ भने त्यसमा कुनै रुकावट पनि हुँदैन, हाम्रो समर्थन पनि रहन्छ। अब विधि र शासनको पालना भएको छैन भने त कानुनी दायरामा त फेरि आइ नै हाल्ने हो सबैजना। त्यसले गर्दाखेरि मलाई अहिलेलाई यो प्रतिशोध भन्न चाहिनँ। यो प्रक्रिया जे जे अगाडि बढ्छ, आगामी दिनमा जे जस्तो कारवाही हुन्छ न्यायसङ्गत होस्, यति मात्रै कुरा।
हस्, अन्तिम प्रश्न, यो समय अवधिलाई लिएर बडो प्रतिपक्षीहरूलाई चाहिँ गुनासो हुने गरेको छ सदनमा। यसपटक तपाईँले अघि नियमावलीलाई संशोधन गर्नुपर्छ भन्दै गर्दाखेरि त्यसमा चाहिँ कतिको जोड दिनुपर्छ, प्रतिपक्षले कति स्पेस पाउनुपर्छ? हुन त अब धेरै न्यून छ प्रतिपक्ष, कतिको स्पेस पाउनुपर्छ?
होइन, त्यो कुरामा हामीले भन्यौँ, किनभने जति नै न्यून भए पनि जनताको मुद्दा हो हामीले लिएर जाने पनि होइन, र उहाँहरूले पनि प्रतिनिधित्व गर्दै गर्दा राप्रपालाई भोट दिएको जनताप्रति पनि उहाँहरू उत्तरदायी हुनुपर्छ। श्रम संस्कृति, नेपाली कम्युनिस्ट पार्टी, हरेक पार्टीको जनताप्रति उहाँहरू उत्तरदायी हुनुपर्छ। किनभने अब सरकारमा भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि, मन्त्रीहरू भइसकेपछि कुनै दलको हुँदैन, भोट दिने नदिने सबैप्रति उहाँहरू उत्तरदायी हुनुहुन्छ। त्यसैले उहाँहरूकै मुद्दा हामीले लिएर जाँदै गर्दाखेरि यो समय सीमाको कुरा, हामीले पाउने स्पेसको कुराहरू, हामीले प्रयोग गर्न पाउने पार्लियामेन्ट्री टुल्सहरूको कुरामा चाहिँ नियमावली बन्ने क्रममा चाहिँ हामीले यसमा संशोधनहरू प्रस्ताव गर्छौँ। त्यो हाम्रो प्राथमिकतामा नै छ, किनभने आवाज जति नै सानो प्रतिनिधिको भए पनि उहाँहरूले चाहिँ एउटा भ्यालिड टाइम चाहिँ पाउनुपर्छ। यसलाई रेसियोको रूपमा मात्रै सीमित गर्नु हुँदैन भन्ने मेरो मान्यता छ।
एउटा अन्तिम छुटिहालेको त्यो मलाई याद आयो के बोल्दा बोल्दै, अब त्यो अन्तिम भन्ने पनि फेरि एउटा थपिहालेँ। यो तपाईँको पार्टीको एजेन्डासँग मिल्ने भएर मैले सोध्न खोजेको। अस्ति शपथ ग्रहण देख्नुभयो होला, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शपथ ग्रहण गर्दै गर्दा जुन किसिमको हिन्दू सनातन धर्मलाई एउटा प्राथमिकतामा राखेर उहाँले शपथ ग्रहण गर्नुभएको छ, त्यस पश्चात पनि बालुवाटारमा जाँदाखेरि पूजाआजा गरेर गृह प्रवेश गर्नुभएको अवस्था देखियो।
हजुर,
के हुँदैछ खासमा उहाँको के हुँदैछ खासमा उहाँको चाहिँ एङ्गल कसरी तपाईँले लिनुभएको छ? के वास्तवमा तपाईँले उठाएको एजेन्डा बालेन्द्र शाहले नै पुरा गर्छन् जस्तो लाग्छ? हिन्दू सनातन धर्मलाई बालेन शाहले स्थापित गर्न खोजेका हुन्?
यसमा तपाईँको पनि जोड दिनु होला, यसमा तपाईँले पनि संस्कृतमा शपथ खानु भएको छ।
तपाईँले आफै संस्कृतमा शपथ खानु भएको छ, कृपया।
मैले त संस्कृतमा शपथ खाएको कुरा त अब संस्कृत भनेको तपाईँको जननी भाषा हो होइन, भारपेलीहरूको त सबै भाषाको त मातृभाषा नै संस्कृत हो। र यो देशमा पहिल्यैदेखि मैले गुरुकुलहरूको अवस्थाहरूबारे कुरा उठाइराखेको हो, शिक्षा प्रणालीको बारेमा उठाइराखेको, र म आफू संस्कृत पढेको र हाम्रो जन्मदेखि मृत्युसँग संस्कृतबाट हामी टाढिन सक्दैनौँ सनातनीहरूले। त्यसले गर्दा यो विश्वले यसको महत्त्व बुझिराखेको, तपाईँको चाहिँ विभिन्न विदेशी युरोपेली मुलुकहरू, अमेरिकन मुलुक, अमेरिकादेखि जर्मनीहरूमा पनि संस्कृतका विश्वविद्यालयहरूलाई चाहिँ एकदमै प्राइम इम्पोर्टेन्स दिएर राखिराख्दा जहाँ यसको उद्गम छ त्यहाँ चाहिँ यो यसको महत्त्व घटेको देख्दाखेरि चाहिँ मैले संस्कृतमा तपाईँको शपथ लिएको हो। र संस्कृतको व्याकरणाचार्य जो हुनुहुन्छ पाणिनि, पाणिनीको नाममा त हाम्रो अर्घाखाँचीमा त एउटा ठाउँ नै छ होइन। त्यसले गर्दाखेरि कतै हाम्रो अझ गहिरो इतिहास त्यहाँ जोडिएको छ कि भन्ने कुरालाई चाहिँ उजागर होस्, यसमा थप रिसर्च होस्, सबैले क्लेम गरिराखेको ठाउँमा हामीले किन नगर्ने, जसको चाहिँ तपाईँको चारवटा वेदै हाम्रो यहीँनेरिबाट आएको भनेपछि त होइन, अब वेदव्यासको भूमि हो। त्यसले गर्दा त्यो इम्पोर्टेन्स, त्यो महत्त्व मैले उजागर गर्न खोजेको हाम्रो धर्म संस्कृति र हामी त हिन्दू राष्ट्रकै पक्षमा हौँ। शपथलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु र राज्यमा जसरी त्यस विषयमा पछि प्रश्नहरू उठ्यो उहाँले शपथ लिइसकेपछि वा चाहिँ त्यो प्रक्रिया उहाँले जुन धार्मिक अनुष्ठान गर्नुभयो, धार्मिक तरिकाबाट जानुभयो, अब के धर्मनिरपेक्षताले चाहिँ आफ्नो धर्मको पालना नगर्नु भनेर भनेको छ? किनभने उहाँले त आफ्नो, उहाँ हिन्दू हो, त्यसमा कुनै दुई मत छैन, उहाँ सनातनी हो, उहाँले आफ्नो धर्मको पालना गर्नुभयो। धर्मनिरपेक्षतावादीहरूले चाहिँ उहाँको त्यो धार्मिक कुरामा चाहिँ प्रश्न चिन्ह उठाउनु भयो, त्यसले त हाम्रो धर्मनिरपेक्षताको सिद्धान्तलाई नै प्रश्नमा ल्याएको छ नि त। किनभने आफ्नो धर्म अनुसार हामीले गर्न नपाउने हो, त्यसमा प्रश्न उठ्नु नै तपाईँहरूको प्रश्नको जवाफ हो जस्तो मलाई लाग्छ होइन। त्यसैले उहाँको कुरालाई मैले सकारात्मक रूपमा लिएको छु। अब त्यसलाई उहाँले कति अगाडि लानुहुन्छ भन्ने कुरा त त्यो भोलिको दिनमा हेर्नु बाँकी छ। तर जुन किसिमले धर्मनिरपेक्षताको सामान्य सिद्धान्त पनि पालना भएको छैन, अहिलेको आवश्यकता भनेको हाम्रो हिन्दू राष्ट्रको, सनातन हिन्दू राष्ट्रको पहिचानलाई चाहिँ स्थापित गर्न संविधानमै नलेखिन्जेलसम्म यसमा मैले थप केही पनि भन्न सकिनँ।
बालेनजीको त्यो सङ्केत छ संविधानमा यसलाई अटाउने कुनै उहाँको त्यो प्रयास पनि हो कि?
त्यो मैले भन्न सकिनँ, त्यो उहाँको नितान्त व्यक्तिगत रोजाइको कुरा पनि हुनसक्छ, उहाँले त्यसलाई त्यतिमै सीमित राख्न पनि सक्नुहुन्छ वा त्यसमा थप पहल गर्न सक्नुहुन्छ, त्यो त आगामी दिनमा थाहा हुन्छ।
राप्रपाले सघाउने बटम लाइन त त्यही होला नि होइन, हिन्दू राष्ट्र नै होला।
होइन, हामीले सघाउनै पर्ने कुराहरू, मुद्दाहरू हामीले अडान लिनुपर्ने त थुप्रै छन्, त्यो मात्रै होइन, ती थुप्रै छन्। यी हाम्रा स्थापित एजेन्डाहरू हुन् र हाम्रा प्राइम इम्पोर्टेन्सका एजेन्डाहरू हुन्, यसमा हाम्रो अब निरन्तर पैरवी हुन्छ।
बैठक बसेको थियो, के के भयो आज कुराकानी? राप्रपाले आफ्नो तर्फबाट के कुराकानी राख्यो, सत्ता पक्षले के कुरा राख्यो, अन्य दलहरूले के कुरा राखे, के भन्न चाहनुहुन्छ?
यस्तो छ, आज चाहिँ विशेष गरी अब कार्यव्यवस्था समितिको कुरा र भोलिबाट बैठक सुरु हुने कारणले गर्दाखेरि त्यसको कार्यसूचीको विषयहरूमा कुरा भयो। अब मुख्यतः अब मैले कुरा राखेको चाहिँ अब नियमावलीको विषयमा चाहिँ हामीले चाहिँ यो नियमावलीमा संशोधन गर्नुपर्ने कुराहरू हाम्रो संसदीय दलको रहेको कारणले गर्दा यसलाई चाहिँ यथावत राख्ने होइन कि यसमा संशोधन गर्नुपर्छ। यसको लागि चाहिँ तुरुन्त एउटा कार्यदल गठन गरेर अनि सभामुखको निर्वाचनपछि कार्यदल तुरुन्त गठन गरेर यसको प्रक्रियालाई अगाडि बढाउने, यसका महत्त्वपूर्ण विषयहरूले पार्टीगत हिसाबमा सबैले आफ्नो संशोधन पेश गर्ने भन्ने कुरामा नै सहमति भयो। र अर्को कुरा चाहिँ विशेष रूपमा मैले राखेको एउटा त्यहाँ चाहिँ भोलि अध्यक्ष मण्डलको पनि घोषणा हुनुपर्ने कारणले गर्दा अध्यक्ष मण्डलमा चाहिँ रेसियोको हिसाबले चाहिँ राप्रपा र संस्कृतिको प्रतिनिधित्व हुन नसक्ने भन्ने कुरा बुझियो र अन्य समितिमा पनि त्यस्तो हुने, संसदीय सुनवाई समितिहरूमा पनि त्यस्तो हुने कुरा आयो। र मैले चाहिँ यसमा विशेष जोड गरेर के भने राष्ट्रिय पार्टी भइसकेपछि एउटा तपाईँको चाहिँ 3% नै भोट आए पनि राष्ट्रिय दल भइसकेपछि त्यो त जनता त हुन् नि त। त्यसले गर्दाखेरि उहाँहरूको प्रतिनिधित्व चाहिँ सदनमा चाहिँ समावेशी सुनिश्चित हुनुपर्छ भन्ने कुरामा मैले अध्यक्ष मण्डलमा, संसदीय यो सुनवाई समितिहरूमा र कुनै पनि समितिमा रेसियोको हिसाबले होइन कि राष्ट्रिय पार्टी भएको हिसाबमा चाहिँ प्रतिनिधित्व चाहिँ सुनिश्चित हुनुपर्छ, न्यूनतम भए पनि हुनुपर्छ भन्ने चाहिँ यो मैले आफ्नो माग चाहिँ राखेको छु होइन। त्यसमा चाहिँ सबै सत्तापक्ष पनि सकारात्मक नै हामीले पायौँ र विशेष गरी अहिले सभाको अध्यक्षता गरिराख्नु भएको हाम्रो ज्येष्ठ नागरिक सदस्य सम्माननीय मानज्यूले पनि यसमा चाहिँ पहल गर्नलाई सचिवालयलाई, संसदीय सचिवालयलाई निर्देशन गर्नुभएको छ। अब त्यो होला पनि। अरू विशेष भनेको त तपाईँको अब जस्तो कम सङ्ख्या भएको दलहरूले समितिहरूमा त अब एउटा हाम्रो चाहिँ नियमअनुसार चाहिँ एउटा समितिमा पार्टीको एकजना मात्रै बस्ने कुराले गर्दाखेरि चाहिँ मैले उठाएको प्रश्न चाहिँ हामी 5 जना भयौँ, 5वटा समितिमा बस्ने भयौँ, अन्य 5वटा समितिमा त ग्याप हुने भयो होइन। त्यो ग्यापलाई कसरी फुलफिल गर्ने त? किनभने हामी सङ्ख्यामा कम भएर हामीले त्यो विषयमा राख्ने सरोकार त कम हुनु भएन नि त, वा हामीले दिने योगदान त कम हुने भएन नि त। त्यसले गर्दाखेरि ती विषयहरूलाई चाहिँ भोलिको दिनमा नियमावली बनाउँदाखेरि संशोधन गर्न मिल्ने कुराहरूलाई चाहिँ अझ थप फ्लेक्सिबल बनाऊँ भन्ने मेरो कुरा थियो। अब अरू त त्यस्तो खासै केही कुराहरू होइन। भोलिको कार्यसूचीमा अब तपाईँको शुभकामना दिने कुराहरू, यस्तै कुराहरू रहे, कार्यव्यवस्था समितिहरू बन्ने कुराहरू, सङ्ख्याका कुराहरू यिनै भए। अब अर्को चाहिँ सभामुखको तपाईँको निर्वाचन चाहिँ तपाईँको 20 गते मनोनयन दर्ता गर्ने, 22 गते चाहिँ निर्वाचनमा जाने र त्यही दिन पदबहाली गर्ने, त्यस्तै चाहिँ धेरै बाटोहरू खुल्छ भन्ने कुरामा हाम्रो सबैको सहमति नै थियो। त्यो एकदमै सकारात्मक कुराहरू थियो। अब मैले चाहिँ ओभरअल ठिकै लाग्यो।
जस्तो कि तपाईँले भन्नुभयो यो नियमावली नै संशोधन गर्ने कुराहरू या त फेरि चाहिँ समितिमा तपाईँको सङ्ख्या कम भइरहँदा 5वटा मात्रै तपाईँहरू अटाउन सक्नुभयो, बाँकीकोमा के भन्ने कुराहरू जुन छ त्यो चाहिँ कसरी संशोधन गर्न सकिएला भनेको तपाईँहरू नै रिपिट भएर फेरि अर्को समितिमा पनि बस्ने के के हो?
होइन, मैले चाहिँ अब यसको त आफ्नै विधि छ हेर्नु, संसदको अभ्यास के अरे अब आफ्नै नियमावलीहरू, आफ्नै तपाईँको ऐन कानुनहरू छन् होइन। अब यसमा त म नयाँ पनि हो, मैले पनि अब भर्खर अभ्यासहरू सिक्दैछु, प्रशिक्षण लिँदैछु। तर मैले भन्न खोजेको चाहिँ उहाँहरूकै अब त्यसमा कानुनमै टेकेर गर्नु पर्यो, तर यदि नमिल्दो रहेछ भने त्यो ग्याप फुलफिलमेन्ट गर्न के गर्ने त? हामीले सकेसम्म दोहोरो भूमिकामा पनि जान तयार छौँ भन्ने कुरा मैले त राखेँ, तर त्यति नमिल्दै गर्दाखेरि चाहिँ त्यसको लागि के हो त अल्टरनेटिभ भन्ने कुरा त यहीँबाट निकास आउनु पर्यो नि त। किनभने त्यो समितिमा हाम्रो प्रतिनिधित्व छुट्नु भनेको त जनताको प्रतिनिधित्व छुट्नु हो। त्यसले गर्दा त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेबी भोलि अब यो के अरे सभामुखको निर्वाचन पद बहालीपछि चाहिँ थप यस विषयमा छलफल हुन्छ होला जस्तो लाग्छ।
यो नियमावलीमा चाहिँ के के कुरा संशोधन गर्नुपर्छ जस्तो लाग्छ तपाईँ? के के छलफल भएको छ?
त्यो विषयमा छलफल हुन बाँकी नै छ। अब सभामुखका अधिकार होइन, अब तपाईँका चाहिँ माननीयहरूले प्रयोग गर्ने अधिकार औजारहरूको विषयमा चाहिँ हाम्रा केही रिजर्भेसन्सहरू छन्। त्यो अहिले भन्नुभन्दा पनि अब हाम्रो संसदीय दलको बैठक बसिसकेपछि चाहिँ हामीले त्यसलाई बाहिर ल्याउँछौँ। त्यसमा सरसल्लाह हुन बाँकी छ।
अब सदन भोलिबाट सुरु हुँदैछ, तपाईँहरूको पार्टीले पनि केही न केही तयारी प्रारम्भिक गरेकै होला। कसरी चाहिँ प्रतिपक्षको भूमिकामा रहेर सदनमा आफूलाई उपस्थित गराउनुहुन्छ भन्ने जिज्ञासा आम नागरिकलाई, तपाईँहरूको शुभचिन्तकलाई पनि छ। के छ तपाईँको योजना, के छ?
यस्तो छ, हामी एकदमै प्रष्ट छौँ। देशमा विधिको शासन हुनुपर्छ होइन। अब विधिमा टेकेर भएका निर्णयहरू जुन राष्ट्रको हितमा छन्, हामीले सरकारसँग समन्वय नै गर्छौँ। किनभने प्रतिपक्ष भन्दैमा तपाईँको चाहिँ हरेक कुराको चाहिँ विरोध गर्नको लागि मात्रै, प्रश्न गर्नको लागि मात्रै प्रतिपक्ष होइन। सशक्त र बलियो प्रतिपक्ष भनेको चाहिँ जसले सरकारलाई थप बल दिन्छ कि होइन, त्यो विषयमा हामी समन्वय गर्ने हो। राष्ट्रको हित, जनताको हितमा भएका कुरामा सरकारलाई थप बल प्रदान गरियो भने सरकार पनि मोर कन्फिडेन्ट हुन्छ, होइन, अझै आत्मविश्वास बढ्छ सरकारको। त्यही भएर त्यो चाहिँ आवश्यक छ र उच्च सतर्कता पनि राख्नु छ, किनभने हामी कम छौँ, त्यो एकदमै महत्त्वपूर्ण पाटो हो। त्यो उच्च सतर्कता राखिन्छ, थप परिपक्व भएर जिम्मेवारी बोध गर्नुपर्ने छ, होइन, किनभने सङ्ख्यामा कम भएर बहुमतमा अर्को पार्टी हुने बित्तिकै हामीले त्यसमा चाहिँ गर्नुपर्ने जिम्मेवारी धेरै रहन्छन् वहन गर्नुपर्ने। त्यसले गर्दाखेरि त्यही हिसाबमा राम्रो काममा साथ दिन्छौँ। हामीलाई लाग्यो कुनै कुरा राष्ट्रको हितमा छैन भने त्यसलाई बहसमा ल्याउने हो र त्यसमा खबरदारी गर्ने हो। एकदमै सकारात्मक तरिकाले यो सदन चलोस्, मर्यादित हिसाबमा हामीले आफ्नो कुरा राख्छौँ।
यो सघाउने कुराहरूलाई लिएर साथ दिने कुराहरूलाई लिँदै गर्दाखेरि राम्रो काम भनेर भन्नुभयो, त्यो राम्रो काममध्ये कस्तो खालको राम्रो काम, कुन कुन राम्रो काम, र कतिपयले संविधान संशोधन पनि गर्नुपर्छ भन्ने कुरा जुन भनेका थिए, त्यसमा चाहिँ तपाईँको साथ कति रहला?
हजुर,
किनकि दुई तिहाई पुर्याउनको लागि अझ पनि दुई भनिएको छ। अहिलेको सरकारले जुन एक्टिभिटिज 24 घन्टा बित्दा नबित्दै 16 घन्टाभित्र दुईवटा हाई प्रोफाइललाई समात्यो, त्यसपछि लगत्तै फेरि भोलिपल्ट हाई प्रोफाइल, हिजो मात्र एउटा हाई प्रोफाइल लगायत जसरी पक्राउ पर्दैछन्, यो विषयमा चाहिँ तपाईँको के छ, किता कतातिर छ, क्लियर छ, समर्थन छ?
किता हाम्रो जहिले पनि विधिको पट्टि नै रहन्छ। विधि र शासनलाई टेकेर गरेका हरेक काममा हाम्रो सहायता र समर्थन रहन्छ।
यो कतिको जायज लाग्यो तपाईँहरूलाई?
यसो म यति मात्रै भन्छु, यो विधि, यो प्रक्रियाबाट हाम्रो दलका नेताहरू पनि गुज्रिसक्नु भएको छ नि त। हाम्रा दलका नेताहरू पनि समातिनु भएको थियो, अहिले पनि मुद्दा खेपिराख्नु भएको थियो। त्यही भएर यसलाई स्वाभाविक लिनुपर्छ। र अब यो प्रक्रियाहरू, कानुनी प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ, न्यायालय छ होइन, उहाँहरूले एउटा एक्सन प्लानमा उत्रिनु भएको छ। उहाँहरू त्यो उहाँको सरकार भएको उहाँहरूको अधीन र अधिकारको कुरा हो। कानुनी राज्यको चाहिँ प्रत्याभूति सबैलाई हुनुपर्छ। कसैलाई त्यो अन्यायपूर्ण लाग्यो भने चाहिँ उहाँहरूले कानुनको बाटो पनि रोज्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यसमा मैले व्यक्तिगत केही पनि टिप्पणी गर्न चाहिनँ, पार्टीको टिप्पणी पनि मैले गर्न चाहिनँ है।
अनि तैपनि व्यक्तिगत र पार्टीगत त आफ्नो मैले आफ्नो कुरा राखौँला,
तर पनि होइन, पार्टीको मैले भने अब यसको चाहिँ तपाईँको अब वे आउट कसरी हुँदै जान्छ भन्ने कुरा, प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा हो।
त्यो पार्टीगत धारणा एउटा होला, तर आजको दिनमा खुसबु ओलीको धारणा दिँदै गर्दाखेरि यो चाहिँ प्रतिशोध कि न्यायपूर्ण तरिकाले अगाडि बढ्दैछ सरकार, दुईटा मध्ये के हो?
अनि मैले अघि पनि भने होइन, होइन, यस्तो मेरो दलको नेताहरूले पनि यो प्रक्रियामा गइसक्नु भयो होइन, उहाँहरू पनि पक्राउ पर्नु भएको हो, उहाँहरू पनि कानुनी लडाइँ लड्दै हुनुहुन्छ। कसैलाई ठिक लाग्दैन भने उहाँहरूले लड्न सक्नुहुन्छ होइन।
भनेको यो प्रतिशोध होइन, तपाईँले स्पष्ट रूपमा भन्न नखोजे पनि यो प्रतिशोध हो कि होइन?
यो उहाँहरूको काम कारवाहीमा मैले टिका टिप्पणी गर्न चाहेन, किनभने उहाँहरूको सरकार छ, उहाँहरूले प्लान गरेरै गर्नुभएको होला, विधि र शासनमा टेकेर गर्नुभएको छ भने त्यसमा कुनै रुकावट पनि हुँदैन, हाम्रो समर्थन पनि रहन्छ। अब विधि र शासनको पालना भएको छैन भने त कानुनी दायरामा त फेरि आइ नै हाल्ने हो सबैजना। त्यसले गर्दाखेरि मलाई अहिलेलाई यो प्रतिशोध भन्न चाहिनँ। यो प्रक्रिया जे जे अगाडि बढ्छ, आगामी दिनमा जे जस्तो कारवाही हुन्छ न्यायसङ्गत होस्, यति मात्रै कुरा।
सबैभन्दा अन्तिम प्रश्न, यो समय अवधिलाई लिएर बडो प्रतिपक्षीहरूलाई चाहिँ गुनासो हुने गरेको छ सदनमा। यसपटक तपाईँले अघि नियमावलीलाई संशोधन गर्नुपर्छ भन्दै गर्दाखेरि त्यसमा चाहिँ कतिको जोड दिनुपर्छ, प्रतिपक्षले कति स्पेस पाउनुपर्छ? हुन त अब धेरै न्यून छ प्रतिपक्ष, कतिको स्पेस पाउनुपर्छ?
होइन, त्यो कुरामा हामीले भन्यौँ, किनभने जति नै न्यून भए पनि जनताको मुद्दा हो हामीले लिएर जाने पनि होइन, र उहाँहरूले पनि प्रतिनिधित्व गर्दै गर्दा राप्रपालाई भोट दिएको जनताप्रति पनि उहाँहरू उत्तरदायी हुनुपर्छ। श्रम संस्कृति, नेपाली कम्युनिस्ट पार्टी, हरेक पार्टीको जनताप्रति उहाँहरू उत्तरदायी हुनुपर्छ। किनभने अब सरकारमा भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि, मन्त्रीहरू भइसकेपछि कुनै दलको हुँदैन, भोट दिने नदिने सबैप्रति उहाँहरू उत्तरदायी हुनुहुन्छ। त्यसैले उहाँहरूकै मुद्दा हामीले लिएर जाँदै गर्दाखेरि यो समय सीमाको कुरा, हामीले पाउने स्पेसको कुराहरू, हामीले प्रयोग गर्न पाउने पार्लियामेन्ट्री टुल्सहरूको कुरामा चाहिँ नियमावली बन्ने क्रममा चाहिँ हामीले यसमा संशोधनहरू प्रस्ताव गर्छौँ। त्यो हाम्रो प्राथमिकतामा नै छ, किनभने आवाज जति नै सानो प्रतिनिधिको भए पनि उहाँहरूले चाहिँ एउटा भ्यालिड टाइम चाहिँ पाउनुपर्छ। यसलाई रेसियोको रूपमा मात्रै सीमित गर्नु हुँदैन भन्ने मेरो मान्यता छ।
एउटा अन्तिम छुटिहालेको त्यो मलाई याद आयो के बोल्दा बोल्दै, अब त्यो अन्तिम भन्ने पनि फेरि एउटा थपिहालेँ। यो तपाईँको पार्टीको एजेन्डासँग मिल्ने भएर मैले सोध्न खोजेको। अस्ति शपथ ग्रहण देख्नुभयो होला, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शपथ ग्रहण गर्दै गर्दा जुन किसिमको हिन्दू सनातन धर्मलाई एउटा प्राथमिकतामा राखेर उहाँले शपथ ग्रहण गर्नुभएको छ, त्यस पश्चात पनि बालुवाटारमा जाँदाखेरि पूजाआजा गरेर गृह प्रवेश गर्नुभएको अवस्था देखियो।
हजुर,
के हुँदैछ खासमा उहाँको के हुँदैछ खासमा उहाँको चाहिँ एङ्गल कसरी तपाईँहरूले लिनुभएको छ? के वास्तवमा तपाईँहरूले उठाएको एजेन्डा बालेन्द्र शाहले नै पुरा गर्छन् जस्तो लाग्छ? हिन्दू सनातन धर्मलाई बालेन शाहले स्थापित गर्न खोजेका हुन्?
यसमा तपाईँको पनि जोड दिनु होला, यसमा तपाईँले पनि संस्कृतमा शपथ खानु भएको छ।
तपाईँले आफै संस्कृतमा शपथ खानु भएको छ, कृपया।
मैले त संस्कृतमा शपथ खाएको कुरा त अब संस्कृत भनेको तपाईँको जननी भाषा हो होइन, भारपेलीहरूको त सबै भाषाको त मातृभाषा नै संस्कृत हो। र यो देशमा पहिल्यैदेखि मैले गुरुकुलहरूको अवस्थाहरूबारे कुरा उठाइराखेको हो, शिक्षा प्रणालीको बारेमा उठाइराखेको, र म आफू संस्कृत पढेको र हाम्रो जन्मदेखि मृत्युसँग संस्कृतबाट हामी टाढिन सक्दैनौँ सनातनीहरूले। त्यसले गर्दा यो विश्वले यसको महत्त्व बुझिराखेको, तपाईँको चाहिँ विभिन्न विदेशी युरोपेली मुलुकहरू, अमेरिकन मुलुक, अमेरिकादेखि जर्मनीहरूमा पनि संस्कृतका विश्वविद्यालयहरूलाई चाहिँ एकदमै प्राइम इम्पोर्टेन्स दिएर राखिराख्दा जहाँ यसको उद्गम छ त्यहाँ चाहिँ यो यसको महत्त्व घटेको देख्दाखेरि चाहिँ मैले संस्कृतमा तपाईँको शपथ लिएको हो। र संस्कृतको व्याकरणाचार्य जो हुनुहुन्छ पाणिनि, पाणिनिको नाममा त हाम्रो अर्घाखाँचीमा त एउटा ठाउँ नै छ होइन। त्यसले गर्दाखेरि कतै हाम्रो अझ गहिरो इतिहास त्यहाँ जोडिएको छ कि भन्ने कुरालाई चाहिँ उजागर होस्, यसमा थप रिसर्च होस्। सबैले क्लेम गरिराखेको ठाउँमा हामीले किन नगर्ने, जसको चाहिँ तपाईँको चारवटा वेदै हाम्रो यहीँनेरिबाट आएको भनेपछि त होइन, अब वेदव्यासको भूमि हो। त्यसले गर्दा त्यो इम्पोर्टेन्स, त्यो महत्त्व मैले उजागर गर्न खोजेको हाम्रो धर्म संस्कृति, र हामी त हिन्दू राष्ट्रकै पक्षमा हौँ। अब बालेनजीले लिनुभएको शपथलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु र राज्यमा जसरी त्यस विषयमा पछि प्रश्नहरू उठ्यो उहाँले शपथ लिइसकेपछि वा चाहिँ त्यो प्रक्रिया उहाँले जुन धार्मिक अनुष्ठान गर्नुभयो, धार्मिक तरिकाबाट जानुभयो, अब के धर्मनिरपेक्षताले चाहिँ आफ्नो धर्मको पालना नगर्नु भनेर भनेको छ? किनभने उहाँले त आफ्नो, उहाँ हिन्दू हो, त्यसमा कुनै दुई मत छैन, उहाँ सनातनी हो, उहाँले आफ्नो धर्मको पालना गर्नुभयो।